अभिव्यक्ति स्वतन्त्रतालाई आधुनिक विश्वमा लोकतन्त्र मापन गर्ने सबैभन्दा सशक्त र प्रमुख आधार मानिन्छ। कुनै पनि व्यक्तिले आफूलाई लागेको कुरा कुनै पनि कानुनी बन्देज, डर वा त्रासबिना निर्बाध रूपमा बोल्न पाउनु नै वास्तविक अभिव्यक्ति स्वतन्त्रताको अभ्यास हो। तर नेपालमा सरकार त्यही अभ्यासलाई निमिट्यान नपार्ने गरी अघि बढेको छ। देशमा सूचीकरण नभएका 26 सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएसँगै सरकार निरङ्कुशतातर्फको पथमा अग्रसर भएको छ, जसमा फेसबुक, एक्स जस्ता बोलेर र लेखेर आफ्नो विचार र अभिव्यक्ति राख्न पाइने प्लेटफर्महरू समेत छन्। तर एकातिर सरकारले सूचीकरण नभएका सामाजिक सञ्जाललाई आम नागरिकको पहुँचभन्दा बाहिर राख्दा प्रधानमन्त्रीकै सचिवालयले भने निर्बाध रूपमा त्यसको प्रयोग गरिरहेको छ। प्रधानमन्त्रीको सचिवालयको फेसबुक पेज र वाट्सएप ग्रुपमा केपी शर्मा ओलीका गतिविधिहरू आइरहेका छन्। त्यस्तै सत्तापक्षका नेता महेश बस्नेतले पनि फेसबुकमा निरन्तर भिडियोहरू सार्वजनिक गरिरहेका छन्। सामाजिक सञ्जाललाई नेपालमा सूचीकरण गराउन नसकेका सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि लाजै पचाएर गैर जिम्मेवार रूपमा प्रस्तुत भइरहेका छन्।
फोटो केमा हाल्ने फेसबुक बन्द भइहाल्यो, फोटो केमा हाल्ने फेसबुक बन्द भइहाल्यो भने 26वटा बन्द छ, केमा हाल्नु भने भाइबर मात्रै हाल्नु भएन।
यसमा आश्चर्य मान्नुपर्ने कुरा त के छ भने सरकार निरङ्कुशतातिर अघि बढ्दा त्यसको विरोधमा सडक तताउनु पर्ने प्रतिपक्षी दलहरूले पनि उही सामाजिक सञ्जालका भित्ताहरू भर्ने बाहेक अरू केही गर्न सकेका छैनन्। फेसबुकमा लेखेर औपचारिकता पुरा गर्नु नै प्रतिपक्षी दलका नेताहरूको उपलब्धि बनेको छ। आफूलाई प्रमुख प्रतिपक्षी ठान्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले आफ्नो आलोचना दबाउन र अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्न यस्तो निर्णय गरेकोमा आपत्ति जनाएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लागि यो एउटा ठूलो अवसर बनेको छ। परेको खण्डमा सडकमै आउन तयार रहेको बताउने गरेको रासोपाले आफ्नो विरोध फेसबुकमा मात्रै सीमित नराखेर प्रक्रियागत ढङ्गले अघि बढाएको छ। यसैलाई नयाँ मुद्दा बनाएको रासोपाले सरकारले गर्नुपर्ने काम आफै गर्दै सामाजिक सञ्जाल कम्पनीहरूलाई सूचीकरणबारे जिज्ञासा राखेर मेटा र युट्युबलाई पत्र पठाएको छ।
इन्टरनेट यस्तो गजबको आविष्कार हो। त्यो आविष्कारले गर्दाखेरि हामीले धेरैवटा कुरा प्रयोग गर्न पाइरहेछौँ, तर त्यो प्रयोग पनि गर्न नदिने गरी एकदम तानाशाही प्रवृत्ति भयो। यो कसैले कुनै नागरिकले सिटिजन जर्नलिजम गरेर हुन्छ होइन, यो चित्त बुझेन यो भएन भनेर त्यो पनि गर्न नदिने हिसाबले मजाले बन्द गर्ने उहाँहरूले जुन देखाइराख्नु भएको छ, यो चाहिँ एकदम तानाशाही प्रवृत्ति भयो। यो त टिरनी अफ मेजोरिटी नै हो।
हिजो बोल्न र लेख्न पाउनुपर्छ भन्दै विद्यार्थीहरूलाई ढुङ्गा हान्न सिकाउनेहरू आज सरकारले त्यही अधिकार खोज्दै गर्दा हराएका छन्। आफूहरूले ढुङ्गा मुढा गरेर ल्याएको अधिकारमा गर्व गर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भूमिका फेसबुक पेजमा एउटा स्ट्याटस लेख्नेमा मात्रै सीमित देखिएको छ। त्यस्तै बोल्न पाइन्छ भन्दै मुखमा टेप टाँसेर साङ्केतिक विरोध गरेकी नेकपा एकीकृत समाजवादीका नेत्री रामकुमारी झाँक्री यो विषयमा बेपत्ता भएकी छन्। बोलेर वा लेखेर आफ्नो विचार व्यक्त गर्ने स्वतन्त्रतामा सरकारले अङ्कुश लगाउँदा पनि उनीहरू भने केही नभए झैँ गरी मौन छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्व राजा र आन्तरिक शक्ति सङ्घर्षमा मात्रै मुद्दा हुने गरेको छ। उता विद्यार्थी हक हितका बारेमा आवाज उठाउने भातृ सङ्गठनहरू राजनीतिक दलको झोला बोक्ने कार्यकर्ता मात्रै बनेकाले यस विषयमा बोल्ने हैसियत गुमाइसकेका छन्।
अहिले एक एक मिनेटमा एक एक सेकेन्डमा नयाँ इन्फर्मेसनहरू अर्थात् नयाँ नयाँ खालका चाहिँ नलेजकै कुनै कुरा गर्ने हो भने हरेक कुराहरू त्यहाँभित्र रहेका छन्। त्यसबाट अपडेट भएर अगाडि बढ्ने र प्रत्येक क्षणमा चासो नै क्रिएट गरिराख्ने खालको अवस्था हो अहिलेको। अब यस्तो अवस्थामा जहाँ राजनीतिक हस्तक्षेप हुन्छ, राजनीतिक हस्तक्षेप पनि मूलत जतिखेर चाहिँ राज्य सञ्चालन गर्ने पक्षहरू कमजोर अवस्थामा रहन्छन् त्यतिखेर जनताका धेरै आकाङ्क्षाहरू सम्बोधन हुन सकेको हुँदैन र जनताले आलोचना गर्ने खालका जुन माहौलहरू बन्छन् त्यसबाट जोगिनका निमित्त पनि कहिलेकाहीँ यस्तो अभ्यासहरू गरिन्छ।
सूचीकरण नभएका सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइएपछि हात हातमा पुग्ने गरेको खबरको पहुँचबाट नागरिकहरू वञ्चित भएका छन् भने लाखौँको रोजीरोटी समेत खोसिने अवस्था बनेको छ। तर प्रतिपक्षीका लागि यस्ता मुद्दा प्राथमिकतामा पर्न सकेका छैनन्। सरकारको निरङ्कुशतालाई गालामा हात राखेर हेर्नु नै प्रतिपक्षीको भूमिका बनेको छ। नेपालमा सञ्चालनमा रहेका प्लेटफर्मलाई नेपालको कानुनको दायरामा ल्याउन सरकारले कूटनीतिक पहलबाट समाधान खोज्नुपर्ने हो। तर आफ्नो लाचारीपन देखाउँदै सरकार यसमा पूर्णतः चुकेको छ। नेपालभन्दा कम प्रयोगकर्ता भएका राष्ट्रहरूले मेटा जस्ता कम्पनीलाई आफ्नो देशको कानुन मान्न राजी गराउँदा नेपाल भने नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि नै कैँची चलाएर आफ्नो हट पुरा गरेकोमा रमाइरहँदा हिजो अभिव्यक्ति स्वतन्त्रता भन्दै रगत बगाउनेहरू आज दुलमा पसेका छन्।
फलत नागरिकको आवाज दबाएर रचिएको यो कृत्रिम सन्नाटाले लोकतन्त्रको मलामी जाँदै गरेको आभास दिएको छ, जहाँ विगतका स्वतन्त्रताका सेनानीहरू नै आजका सबैभन्दा ठूला मौन साक्षी बनेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।